शेयर बजारमा नयाँ ट्रेडरहरूले गर्ने यो सबैभन्दा ठुलो र एउटै गल्ती के हो भने राम्रो मोमेन्टम भएको स्टक सेलेक्सन गर्न नसक्नु र जस्तो पायो त्यस्तै स्टक किनेर त्यो स्टकमा लामो समय होल्ड गरेर बसिराख्नु। यो भनेको नयाँ ट्रेडरहरूमा देखिने सबैभन्दा ठुलो गल्ती हो, जस कारणले उनीहरूले खासै शेयर बजारबाट नाफा कमाउन सकिरहेका हुँदैनन्। त्यो कुरा विशेष गरी नयाँ ट्रेडरहरूमा देखिएको छ। जुन कुरा चाहिँ मैले हिजो अस्तिका भिडियोहरू बनाएको, हिजो अस्ति बनाएका भिडियोहरूमा तपाईहरूले गरेका कमेन्टबाट थाहा पाएँ। विशेष गरी यो कमेन्टहरू हेर्दाखेरि के कमजोरी देखिएको छ भने नयाँ ट्रेडरहरूमा चाहिँ स्टक सेलेक्सनको चाहिँ कमजोरी देखिन्छ है। अब एउटा राम्रो मोमेन्टम भएको स्टकहरू सेलेक्सन गर्न नसकेकै कारणले चाहिँ ठुलो घाटा बेहोरिरहेको देखिएको छ। जस्तो कुनै एउटा स्टक छ, त्यो स्टक चाहिँ टपमा किनिने, त्यसपछि त्यसलाई होल्ड गरेर बसिराख्ने र त्यो कहिले नबढ्ने अथवा आफ्नो साह पनि ननिस्किरहेको अवस्था देखिन्छ। र त्यसैले आजको यो भिडियोमा म विशेष गरी तपाईहरूलाई चाहिँ एउटा मोमेन्टम भएको स्टक कसरी सेलेक्सन गर्न सकिन्छ र त्यो स्टकमा इन्ट्री गर्ने, त्यो स्टकलाई सेलेक्सन गर्ने प्रोसेसहरू के के हुन् भनेर बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथै तपाईले यो अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है। र कुनै सुझाव सल्लाह दिने मन छ अथवा यसपछि तपाई के को बारेमा भिडियो चाहनुहुन्छ त्यो कुरा तपाईहरू कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ है। र अब हामी के हेरौँ भनेपछि मोमेन्टम स्टक कसरी सेलेक्सन गर्ने भनेर बुझौँ है। मोमेन्टम स्टक सेलेक्सन गर्ने आफ्नै तरिका हुन्छ, ट्रेडर अनुसार फरक फरक हुन्छ। र म तपाईहरूलाई विशेष गरेर मैले चाहिँ मोमेन्टम स्टक, राम्रो स्टक कसरी सिलेक्सन गर्छु र त्यो तरिकाले सिलेक्सन गरेर राम्रो स्टकहरू कसरी चाहिँ चुज गरिरहेको छु, ट्रेडिङ कसरी गरिरहेको छु भनेर पनि बताउने छु है। र एउटा मोमेन्टम भएको स्टक सेलेक्सन गर्नका लागि तपाईहरूले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ भने एक नम्बरमा त तपाईहरूले टप टर्न ओभर स्टकहरू हेर्नुपर्ने हुन्छ। त्यसपछि त्यो स्टक की जोनमा छ कि कहाँनिर छ भनेर की जोनहरू आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरूले एसएमटी डाइभर्जेन्स हेर्नुपर्ने हुन्छ र त्योसँगै ब्रोकर होल्डिङ र त्यसपछि त्यसमा मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि तपाईहरूले के गर्नुपर्छ त मार्केट त्यो स्टक अथवा मार्केटमा इन्ट्री गर्नुपर्ने हुन्छ। र यी सबै कुराहरू भन्दा अगाडि तपाईहरूको बायस चाहिँ के हुनुपर्छ त पोजिटिभ हुनुपर्छ। र तपाईहरूलाई चाहिँ यी सबै कुराहरू नयाँ लागिरहेछन् भने के कुरा तपाई सिक्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला है। र अब सबैभन्दा पहिला त मैले के भने त टप टर्न ओभर भएको स्टकहरू हेर्ने भने त्यो कसरी हेर्ने भनेपछि तपाईहरूले नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जान सक्नुहुन्छ र वेबसाइटमा गइसकेपछि यहाँनिर दिएको हुन्छ टप टर्न ओभर भनेर र टप टर्न ओभरमा यसरी भ्यूमा क्लिक गर्नुभयो भने यसरी देखाउँछ र यो 10वटा देखाउँछ भने टप टर्न ओभरमा तपाईले मेन भनेको 10वटा त एकदमै भयो, त्यो भित्रका स्टकहरूको एनालाइसिस गर्ने। त्यसपछि टप 20 र टप 30 सम्म चाहिँ तपाईहरूले 30वटा स्टक हेर्न सक्नुहुन्छ। यहाँ 10 छ भने यहाँ 2मा लगाउनु भयो भने 20 आउँछ र 3मा लगाउनु भयो भने 30 आउँछ है। यहाँ टप 30 सम्म चाहिँ वाच गर्न सक्नुहुन्छ। विशेष महत्त्व टप 10, त्यसपछि 20 र 30 गरेर यसरी तपाईहरूले 50% चाहिँ तपाईले यो टप 10 लाई दिन सक्नुहुन्छ भने त्यसपछि 30% चाहिँ यसलाई दिन सक्नुहुन्छ टप 20 लाई भने यसलाई चाहिँ तपाईहरूले 20% मात्रै दिन सक्नुहुन्छ है। यो तरिकाले तपाईहरूको एनालाइसिस छुट्याउनु पर्ने हुन्छ। यी टप 20 स्टक अथवा 30 स्टकहरूलाई तपाईहरूले चाहिँ यसरी जसरी मैले यो कपीमा टिपेको छु यो तरिकाले पनि टिप्न सक्नुहुन्छ, एक्सेलमा पनि राख्न सक्नुहुन्छ, माइक्रोसफ्ट वर्डमा पनि राख्न सक्नुहुन्छ। तपाईले आफ्नो तरिकाले टिपेर राख्नुपर्ने हुन्छ सबैभन्दा पहिला है। त्यसपछि तपाईहरूले यो स्टकहरूको चार्ट हेर्नुपर्ने हुन्छ र चार्टमा चाहिँ कुन की जोनमा छ त, जस्तो तपाईहरूले चार्ट हेर्नुभयो भने अर्डर ब्लकमा छ कि फेयर भ्यालु ग्यापमा छ कि अथवा की जोन कुन की जोनमा छ भनेर हेर्नुपर्ने हुन्छ। र अब की जोन भनेको जस्तो 100, 50, 20, 10, 20, 30, 80 यो तरिकाले हेर्न सक्नुहुन्छ। यी भनेका की जोन हुन् भने यी एरियामा कस्तो रियाक्सन गरेको छ त्यो पनि तपाईहरूले हेर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईहरूले एसएमटी डाइभर्जेन्स हेर्नुपर्ने हुन्छ है। जस्तो अब एसएमटी डाइभर्जेन्स के हो भनेर थाहा छैन भने कमेन्ट गर्नु होला, त्यसको बारेमा भिडियो ल्याउने नै छौँ। र सामान्य कुरामा तपाईहरू के बुझ्नुहोस् भने एसएमटी डाइभर्जेन्स भनेको के हो भने जस्तो नेप्से चाहिँ एकदमै एग्रेसिभ घटेको छ तर त्यो स्टक चाहिँ त्यो तरिकाले घटेको छैन, केही कम घटेको छ भनेपछि त्यसलाई चाहिँ के भन्छ त एसएमटी डाइभर्जेन्स, त्यसलाई पोजिटिभ भनिन्छ। र त्यो घट्नका लागि अब के हुनुपर्छ भने जुन यो घट्दाखेरि चाहिँ यो 0.5 भन्दा तल आएको चाहिँ हुनुपर्छ है। त्यो तरिकाले चाहिँ बुझ्नुपर्छ। जस्तो यो मुभ यहाँदेखि यहाँसम्मको 100% मान्नुभयो भने जस्तो तपाईँले हेरौँ है, यहाँदेखि यो एरिया छ, जस्तो यो 2580 देखि यहाँसम्म गयो, यो 100% मान्नु भएको छ भने यसको 50% भन्दा तल चाहिँ घटेकै हुनुपर्छ भन्ने चाहिँ त्यसको एसएमटी डाइभर्जेन्स हेर्नका लागि त्यो चाहिँ हुन्छ है। र त्यसपछि अब तपाईहरुले एसएमटी डाइभर्जेन्स हेरिसकेपछि पोजिटिभ देखियो भनेपछि तपाईहरुले के हेर्नुपर्ने हुन्छ त ब्रोकरको होल्डिङ हेर्नुपर्ने हुन्छ। र ब्रोकरको होल्डिङ हेर्नका लागि तपाईले के गर्नुपर्छ भने यो नेप्से अल्फाको वेबसाइटमा है, सबैभन्दा अब फ्रीमा पनि हेर्न मिल्छ एक हप्तासम्मको भने नेप्से अल्फाको वेबसाइटमा गएर यहाँ तपाईले यहाँ गएर अलिकति केही तल आएर तपाईहरुले चाहिँ के गर्ने भनेपछिमा यहाँ जाने, यहाँदेखि अलिकति केही तल आएर ब्रोकर होल्डिङ यहाँ हुन्छ है, यहाँ तपाई देख्न सक्नुहुन्छ। यहाँ गइसकेपछि अब यहाँ अब कुन स्टकको हेर्ने हो त, जस्तो जीएचएल को हेर्ने हो भने लास्ट मन्थको कसको कति छ भनेर यसरी हेर्न सकिन्छ है। लास्ट मन्थमा अब कसले किनेछ, 48 नम्बर, 34 नम्बर, 44 नम्बर, 6 नम्बर, 42 यसरी किनेको छ भने सेलिङ पनि देखाउँछ है। यसरी सेलिङ पनि देखाइरहेको हुन्छ, 39, 41 यसरी देखाइरहेको हुन्छ। 1 मन्थको छ, त्यसै गरी 1 मन्थ र 1 विकको चाहिँ यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ है। जस्तो लास्ट 1 विकमा चाहिँ यसको के छ त 34 नम्बरको बाइङ छ, 49, 41, 10 को छ भनेपछि अब सेलिङ कसको छ त 39 को रहेको देख्न सकिन्छ है। यसरी तपाईहरुले ब्रोकरको होल्डिङ पनि चेक गर्न सक्नुहुन्छ। अन्य अब तपाईहरुले प्रिमियम ल्याउनु भयो भनेपछि अलि लामो समयको हेर्न मिल्छ है। जस्तो यसरी मैले अब यसको प्रिमियम अब किनेको छु भनौँ न, त्यसरी हेर्नुभयो भने अलिकति बढी हेर्न पाइन्छ। जस्तो ब्रोकर होल्डिङ छ भने जस्तो अब जीएचएल का हेर्ने हो भनेपछि के हुन्छ त यसरी एक वर्ष त्योभन्दा बढी पनि हेर्न मिल्छ है। यसरी लगाउने हो भनेपछि हेर्न मिल्छ है। जस्तो यहाँ देख्न सक्नुहुन्छ एक वर्षको हेर्ने हो भने 39 नम्बरकै 10 लाखभन्दा बढी किता छ। 3 मन्थको हेर्ने हो भने 3 मन्थमै सर्ट टर्म ट्रेडरले चाहिँ 3 मन्थको हेर्दा राम्रो हुन्छ भने यसको करिब करिब 12 लाख किता चाहिँ यसले किनेको छ है। त्यो पनि 280 81 को यसको के परेको छ त प्राइस परेको देख्न सकिन्छ है। यसरी हामीले ब्रोकर होल्डिङ हेर्न सक्छौँ। र त्यसपछि हामीले हेर्ने भनेको के हो भने मार्केट स्ट्रक्चर सिफ्ट भएको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ है। मार्केट स्ट्रक्चर सिफ्ट भनेको के हो भने एउटा की जोन है। की जोन भन्नाले तपाईहरु यो बुझ्नुहोस्, अर्डर ब्लक होस्, जस्तो हाम्रो सामान्य भाषामा हेर्ने हो भने सपोर्ट रेसिस्टेन्ट भन्छ नि, हो त्यो सपोर्ट रेसिस्टेन्टमा आएर मार्केटले चाहिँ आफ्नो जुन डाउन ट्रेन्ड छ त्यसलाई चाहिँ के गरेको हुनुपर्छ त अप ट्रेन्डमा गएको हुनुपर्छ। जस्तो मानौ तपाई कुनै स्टक है, जस्तो यहाँ तपाई देख्न सक्नुहुन्छ यहाँबाट यसरी घट्दै घट्दै आइरहेको थियो है, यसरी घटेर घटेर लोवर लो र लोवर हाईको फर्मेसन बनाउँदै घट्दै थियो भने एउटा एरियामा आएर एउटा महत्त्वपूर्ण की जोनमा आएर यसरी हायर हाई र हायर लोको फर्मेसन बनाएर अगाडि बढ्छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यो डायग्राममा यहाँनिर लो बनायो, त्यसपछि अलि हाई बनायो, अब त्यो लोलाई तल ब्रेक नगरिकन माथिबाटै बढेर यो हाई है, यसलाई अलिकति मार्क गरौँ, यो हाईलाई ब्रेक आउट गर्छ भने त्यसपछि के भयो त यो मार्केट स्ट्रक्चर सिफ्ट भयो। तपाईहरुलाई यो मार्केट स्ट्रक्चर सिफ्ट हो, ओबी भनेको के हो, यो फेयर भ्यालु ग्याप भनेको के हो, एसएमसी सिरिज चाहिएको छ भने कमेन्ट पनि गर्नु होला है, त्यो अनुसार भिडियो बनाउला। र यो तरिकाको सेटअप बन्छ भने त्यसपछि किन्ने हो। जस्तो म अब स्टकमै गएर पनि देखाउँछु है तपाईहरुलाई चाहिँ। स्टकमा जाँदाखेरि चाहिँ तपाईहरु जस्तो जीएचएल नै हेरौँ है, जीएचएल हेरौँ। अब जीएचएल लाई हेर्ने हो भने अब के भएको छ त यो माथिल्लो एरिया है, यो एरियाबाट के भएको छ, यहाँबाट है तपाईहरु देख्न सक्नुहुन्छ यो एरियाबाट यसरी घट्यो, यहाँसम्म घट्यो, त्यसपछि यो अर्को हायर लो बनायो, त्यसपछि यहाँ लोवर लो बनाएको छ, यहाँ हायर लो, त्यसपछि यहाँनिर आयो, त्यसपछि अलिकति माथि गयो, यहाँ आएर अहिले अझै के भएको छ त यस्तै देखिएको छ है, डाउन ट्रेन्डमै नै देखिएको छ। तर तपाईहरुले मार्केट स्ट्रक्चर सिफ्ट हेर्ने हो भनेपछि जस्तो हामीले यो डेली टाइम फ्रेममा हेरेका छौँ भने हामी सर्ट टर्म ट्रेडर हो भने के गर्नुपर्छ त यो हेर्दाखेरि चाहिँ डेलीमा हेर्ने, त्यसपछि यसलाई चाहिँ स्ट्रक्चर सिफ्ट भएको छ कि छैन भनेर हेर्नका लागि हामी कुनमा जानुपर्छ त आवरली टाइम फ्रेममा जानुपर्छ है। नेपालको शेयर बजारमा आवरली भन्दा तल पनि अलिकति मिल्दैन र आवरली टाइम फ्रेममा हेरौँ। आवरली टाइम फ्रेममा यहाँ हेर्ने हो भने के भएको छ, यो माथिल्लो एरियादेखि डाउन ट्रेन्डमा छ है। यहाँदेखि तपाईहरु देख्न सक्नुहुन्छ यसरी लोवर लो र लोवर हाईको फर्मेसन बनाउँदै यहाँदेखि घट्दै घट्दै आएको देख्न सकिन्छ। यहाँनिर अलिकति बढ्न खोजेको थियो तर त्यो भ्यालिड हुन सकेन, यसरी आएको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ है, अब यहाँनिर के गरेको छ त हिजो मात्रै यसले चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ भएको छ है। मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ यो एरियामा यसको ब्रेकआउट हुनु भनेको यहाँ तपाई एकदमै गहिरेर हेर्नु है, म अलिकति जुम गरिदिन्छु।
यहाँनिर के भएको छ त माथिबाट डाउन ट्रेन्डमा आयो भने यहाँनिर यो लो बनायो, लो बनाएर एउटा हाई बनायो, त्यसपछि अर्को यहाँ गरेर मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ दिइसकेको छ। र अब यो स्टकले मार्केट स्ट्रक्चर सिफ्ट दिएको छ भने यो चाहिँ हाम्रो 20 भित्र छ कि छैन हिजो, अब त्यो पनि हेर्नु पर्यो है हामीले चाहिँ। अब 20 भित्र परेको रहेछ कि रहेनछ भनेर पनि हामीले के गर्नु पर्यो त यहाँ नेप्से नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा गएर हेर्नु पर्यो। अब 10 भित्र छ त छैन त्यो स्टक, त्यो जिएचएल छैन। त्यसपछि हामी कुनमा हेरौँ, अब 20 भित्र पनि छ त छैन। अब 30 सम्म चाहिँ जान सकिन्छ है। अब 30 सम्म जाने हो भने करिब 21 22 23 नम्बरमा चाहिँ रहेछ भनेपछि यो के गर्न बिएचएल जिएचएल 23 24 25 26 नम्बर करिब करिब 30 भित्र रहेछ भने यहाँनिर जिएचएल रहेछ। अब जिएचएल अलि वाच चाहिँ गर्नुपर्ने स्टकमा चाहिँ आयो भनेर हामीले बुझ्नु पर्यो। र त्यसपछि अब हामीले के गर्नु पर्यो, टप टर्न ओभरतिर पनि टप 30 भित्र छ भन्ने भयो र मार्केट स्ट्रक्चर सिफ्ट पनि छ भन्ने भयो, दुईटा क्राइटेरिया हाम्रो मिल्यो। त्यसपछि एसएमटी डाइभर्जेन्स हेर्ने हो भने नेप्से र स्टकको हेरौँ है। अब तपाईँले तिनटै स्टक पनि लगाएर हेर्न सक्नुहुन्छ है। अब नेप्सेलाई हेर्ने हो भने नेप्से के छ त यहाँ माथिबाट घटेर आयो, यो एरियामा आयो। यहाँनिर यो कति गतेको लो हो भने यो चैत 12 गते र यहाँ हेरौँ लो लगाएको भनौँ न, यो लोलाई हेरौँ भने यो पोजिटिभ डिग्रीमा छ, यो हामी डिग्री लगाएर हेरौँ है। यसरी हेर्ने हो। यहाँ अब पहिलाको लो र अहिले बनाएको लोलाई हेरौँ भने यो 6 डिग्री पोजिटिभ छ भने अब यो कति गते हो त चैत 12 गते है। चैत 12 गते भनेपछि अब हामी जिएचएललाई हेरौँ। जिएचएल के छ त अब चैत 12 गते भन्नाले त धेरै नै माथि छ है, यसको नेगेटिभ डिग्री छ है। यसमा अब मोमेन्टम हेर्ने हो भने यहाँ छ भने यहाँदेखि यसलाई यहाँको लो लगाएर हेर्ने हो भने त करिब करिब यहाँ हेर्ने हो भनेपछि त वैशाख 24 भने त 8 डिग्री नेगेटिभ रहेको छ भनेपछि यसमा चाहिँ नेप्सेको तुलनामा स्ट्रेन्थ चाहिँ लुज छ भन्ने देखिरहेको छ। एसएमटी डाइभर्जेन्समा पोजिटिभ देखिएन। तर हेर्ने हो भनेपछि एउटा की जोन हेरौँ है, की जोनको तरिकाले के कस्तो छ। अब की जोन हेर्ने हो भने ठ्याक्कै की जोनमा चाहिँ देखिन्छ है। यो स्टक चाहिँ के देखिएको छ त यो की जोनबाट चाहिँ माथि गएको देख्न सकिन्छ है। अब यो चाहिँ एउटा के छ त फेयर भ्यालु ग्याप रहेको छ र fair value gap 0.618 area छ भनेपछि यो चाहिँ घट्न पनि घटेको छ। जुन जति घट्नु पर्थ्यो एसएमटी डाइभर्जेन्स हेर्नका लागि जति घट्नु त्यो तरिकाको चाहिँ आएको छ। त्यसपछि चाहिँ की जोनमा छ, यो फेयर भ्यालु ग्यापमा छ र यो सँगसँगै के छ त यो 250 भनेपछि 50 को की जोनमा रहेको छ, मिड की जोनबाट फर्केको छ भनेपछि एसएमटी डाइभर्जेन्स बाहेक सबै क्राइटेरिया मिट भएका छन् भनेपछि यो स्टकलाई वाच गर्न सकिन्छ। अबका दिनमा चाहिँ यो स्टक टप टर्न ओभरतिर आउन थाल्यो भने हामीले के गर्न सक्छौँ त वाच गर्न सक्छौँ। यस्ता स्टकहरू हेर्ने हो। जस्तो अब अझै यी स्ट्राटेजीहरूलाई हामी जुन टप टर्न ओभरमा आएको, त्यसपछि की जोनमा आएको, एसएमटी डाइभर्जेन्स भएको, ब्रोकर होल्डिङ भएको र त्यो सँगसँगै मार्केट स्ट्रक्चर सिफ्ट दिएको स्टकले चाहिँ कसरी पर्फर्मेन्स गर्छ भनेर हेरौँ। एउटा स्टक हेरौँ है, त्यसमा कुन छ एनआरएन हेरौँ है, राम्रो बढेको एनआरएन हो, पछिल्लो समय खासै पर्फर्मेन्स गर्न सकेको छैन। ल एनआरएन हेरौँ, यहाँनिर हेर्ने हो भने एनआरएन के देखिन्छ त यहाँबाट एकदमै राम्रो र्याली गएको देख्न सक्नुहुन्छ है। अब योभन्दा पहिलाको लो यहाँ हेरौँ हामी, यो कतितिर छ माघ 20-22 गतेतिरको हेरौँ है, 20-22 गते नै छ यो, यही एरिया भनौँ न, माघको 20-22 गतेदेखि 27 गतेको यो एरिया हेरौँ। यसमा चाहिँ डिग्री लगाएर हेर्ने हो भने के देखिन्छ त यहाँ पोजिटिभ 2 डिग्री पोजिटिभ छ है। हामी यहाँ 2 डिग्री पोजिटिभ छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ है। यहाँ 2 डिग्री, यहाँ ट्याक्क डिग्री लगाएर हेर्ने हो भने 2 डिग्री के छ त पोजिटिभ छ। तर अब यसकै आधारमा अब नेप्सेलाई हेरौँ है, नेप्सेलाई हेरौँ, नेप्सेको अवस्था के कस्तो छ नेप्सेलाई हेरौँ। अब नेप्से माघ कति गते 2 3 माघको कति गते हेरेको हो एनआरएन है, पहिला गते हेरौँ हामीले, माघको 23-24 गते हो भनेपछि अब त्यही हेरौँ है। नेप्सेको 23-24 गते माघ हेरौँ, माघको 3-4 माघ 23-24 भनेपछि त यहाँ पो रहेछ हौ, यो एरिया रहेछ है। यो एरिया भनेपछि अब यहाँबाट हेर्ने हो भने माघको 23-24 यहाँ हेरौँ, 27 28 23 24 भनेपछि त अझै माथि छ, तर पनि यही एरिया रहेछ भने यहाँदेखि हेर्ने हो भने यसको त 20 डिग्री नेगेटिभमा के छ त यो चाहिँ नेगेटिभ छ नेप्से। तर एनआरएनलाई हेर्ने हो भने अब हामी यहीँबाट हेरौँ है, यहाँ दुइटै सँगै राखेर हेरौँ। नेप्से एनआरएन। अब नेप्सेलाई हेर्ने हो भने 20 डिग्री के छ त नेगेटिभ छ भने यहाँ एनआरएन हेर्ने हो भने 2 डिग्री पोजिटिभ रहेको छ। एसएमटी डाइभर्जेन्समा यो स्ट्रङ देखियो र यहाँबाट बढ्दाखेरि चाहिँ यो एकदमै राम्रो बढेको छ र यो सँगसँगै यो एसएमटी डाइभर्जेन्स पोजिटिभ भयो, टप टर्नओभरतिर आइरहेको थियो है। त्यतिखेर मैले टप टर्नओभरतिर यसरी नै टिपेर राखिरहेको हुन्थेँ भने यो आइरहेको थियो, अझै पनि आइरहेको छ। तर अहिले चाहिँ अब एकदमै टप गइसकेपछि चाहिँ हेर्ने होइन, यो घट्दाखेरि हेर्ने हो है। विशेष मार्केट यसरी घटिरहँदा भने यहाँ के छ त यो एरियामाबाट रिभर्स दियो। अब यो एरियामा आएर अब एसएमटी डाइभर्जेन्स पोजिटिभ भयो, की जोन हेर्ने हो भने की जोन यो ठ्याक्कै होला है 1360, यो एकदमै महत्त्वपूर्ण की जोन छ। त्यसपछि अर्को यसमा के छ भनेपछि अर्को हेर्ने हो भने यो भनेको के हो त एउटा अर्डर ब्लकको जोन हो है। यो अर्डर ब्लक जोनमा आएको छ र त्यो एरियाबाट पोजिटिभ। अब यो एरियाबाट पोजिटिभ के भन्छ त डाइभर्जेन्स दियो भने अथवा मार्केट स्ट्रक्चर सिफ्ट गर्यो भने हामीले के गर्ने हो त इन्ट्री गर्ने हो। र मार्केट स्ट्रक्चर सिफ्ट दिएको छ कि छैन भनेर हेर्नका लागि हामीले यो एरियामा के हेर्ने हो त यसलाई चाहिँ आवरली टाइम फ्रेममा गएर हेर्ने हो र यसका लागि म आवरली टाइम फ्रेममा गएर हेर्छु है, दिएको छ कि छैन। दिएको छ है, फेरि मैले ट्रेड पनि लिएको हो, मैले आफैले ट्रेड गरेको स्टक हो। र हेर्ने हो भनेपछि अब के छ है यसलाई हेरौँ, आवरली टाइम फ्रेमबाट हेर्ने हो। माथिबाट यहाँ घट्दै आयो, यहाँ टच गर्यो, त्यसपछि माथि गयो, अझ फेरि त्यही एरियामा आयो, यहाँनिर एउटा लो बनायो, त्यसपछि अलिकति माथि गयो, त्यसपछि अझ तल आयो है। यहाँनिर चाहिँ यसलाई ब्रेकआउट अझ यसरी आएर यहाँबाट बढेर यसलाई ब्रेकआउट गरिदिएको भएपछि है तपाईँलाई म यहाँ मार्क गरेर देखाउँछु। जस्तो यहाँनिरको एउटा यो हाई बनाउँदाखेरि यहाँनिर तल आएर अझ त्यसलाई ब्रेकआउट गरेको भए यहीँनिर मार्केट स्ट्रक्चर सिफ्ट आउँथ्यो, तर त्यहाँनिर त्यो हुन सकेन। अझै के भयो त साइडवेज बस्यो, रेन्ज क्रिएट गर्यो, अझ यहाँनिर केही तल आयो, त्यसपछि अझ केही माथि गयो, तल आएर पुनः यहाँनिर यो जुन यो एरिया है यो 1416को एरियालाई ब्रेकआउट गर्नु भनेको के थियो त मार्केट स्ट्रक्चर सिफ्ट थियो है। यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि के भएको छ त एकदमै राम्रो बढेर गएको देख्न सकिन्छ है एनआरएन यहाँनिर। र तपाईहरूले यसरी चाहिँ यस्ता स्टकहरू हेर्न सक्नुहुन्छ। र अझै तपाईहरू चाहिँ अब मेन भनेको हेर्ने के हो त सेक्टर पनि हेर्नुपर्ने हुन्छ है। तपाईहरूले जस्तो सेक्टर भन्नाले यो कुन कुन सेक्टरको स्टक हो भनेपछि अब यो चाहिँ इन्भेस्टमेन्ट सेक्टरको हो भने त्यतिखेर है माघतिर चाहिँ इन्भेस्टमेन्ट सेक्टर है आइएनबी इन्भेस्टमेन्ट सेक्टर पनि अप नै हुनुपर्छ थियो है। र इन्भेस्टमेन्ट सेक्टरलाई त्यतिखेर हेर्ने हो भने माघको महिना है हामी इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ। अब अलिकति नेगेटिभ नै रहेछ है। यहाँनिरको यो लो माघ 27 28 भनेपछि यही भयो। त्यसपछि यसको नेगेटिभ डिग्री कति रहेछ, उसको चाहिँ 20 थियो भनेपछि यसको चाहिँ त्यति धेरै नहोला है, नत्र हो यहाँ हो त्यति छैन, यो 9 डिग्री मात्रै नेगेटिभ छ भनेपछि नेप्से धेरै घट्दा यो चाहिँ अलिक कम घट्नु भनेको के हो त पोजिटिभ थियो भन्ने हो। तर स्टक अझै कम घट्यो भनेपछि त अथवा खासै त्यति धेरै घटेन भने त्यो भनेको के हो एसएमटी डाइभर्जेन्स हो र यसरी स्टकहरू त्यसपछि राम्रो मुभमा जान्छन् भन्ने हो। र त्यो एसएमटी डाइभर्जेन्स हेर्नुभन्दा पहिला तपाईँहरूले के हेर्नुपर्छ त टप टर्न ओभरमा आएको छ कि छैन, की जोनमा छ कि छैन। र यति हेरिसकेपछि अब हामीले के हेर्ने त एसएमटी डाइभर्जेन्स पछि ब्रोकर होल्डर, ब्रोकरको होल्डिङ हेर्ने हो भने यो 58 नम्बरको एकदमै होल्डिङ छ, अहिले पनि देखाइरहेको छ होला, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र त्यसपछि मार्केट स्ट्रक्चर सिफ्टको कुरा पनि गरिसक्यो भने यस्तो अवस्थामा यस्ता स्टक किन्ने हो। जस्तो अहिले मैले जिएचएलमा हेरेँ, जिएचएलमा एउटा के छैन त एसएमटी डाइभर्जेन्स भन्ने छैन, अरू सबै क्राइटेरिया मिट भएका छन्। र तपाईँहरूले अब यस्तै गरी नै एसएमटी डाइभर्जेन्स भएको स्टक चाहिँ खोज्न सक्नुहुन्छ र त्यो चाहिँ तपाईँहरूलाई होमवर्क नै भयो है। र तपाईँहरूले चाहिँ अब एसएमटी डाइभर्जेन्स पनि बुझ्नुभयो र विशेष गरेर के के कुरा हेर्नुपर्ने रहेछ भने र पनि बुझ्नुभयो होला है। जस्तो एक नम्बरमा त के हेर्नुपर्ने रहेछ त टप टर्न ओभरमा आएको छ कि छैन भनेर ती 20वटा 30वटा वाच गर्ने, 30वटामा पनि 20वटा र 10वटालाई चाहिँ तपाईँ 50% नै एनालाइसिस लगाउनुहोस्। 10वटामा यस्तो छ भने एकदमै राम्रो कन्फर्मै बढ्ने भयो। त्यसपछि 10वटामा छोडेर त्यसपछि तपाईँहरूले 20वटामा पनि छ भने करिब बढ्ने चान्स 50-50 नै भयो। र त्यसपछि तपाईँहरू 30 भित्रको छ भनेपछि के हुन्छ त त्यसमा 20-30% चाहिँ हुन्छ है। र त्यो हेरिसकेपछि तपाईँहरूले की जोन है विशेष ध्यान दिनुपर्ने की जोन। अब तपाईँहरूको यो टप एरियातिर पनि त टपमा आएर हुन्छ, टप कारोबारमा हुन्छ र टप भोल्युम आउनु भनेको के हो या एकुमुलेसन हुँदैछ भन्ने हो।
या डिस्ट्रिब्युट हुँदैछ भन्ने हो। त्यसैले तपाईहरुले की जोन हेर्नुपर्ने हुन्छ, एउटा सपोर्टको एरिया हुनुपर्ने हुन्छ। जस्तो अब की जोन भन्नाले तपाई जतिखेर पनि तल्लो एरियामा आउँछ भन्ने हुँदैन। जस्तो म तपाईहरुलाई देखाउँछु युपिसिएल है, युपिसिएल को टप कारोबारमा आउँदै थियो भने जस्तो यो एरिया है, यहाँबाट बढ्दै बढ्दै गयो, यहाँ आयो है। अब यहीँनिर पनि तपाईहरुले हेर्नुपर्ने हुन्छ। अब यो भनेको के एरिया हो त? एउटा अर्डर ब्लक जोन हो, अर्डर ब्लक एरिया हो भने यो एरियामा आएर मार्केट स्ट्रक्चर सिफ्ट दियो भनेपछि यो 33 मा दिएको थियो, 33 39 यो यहाँनिर है। यहाँ म यो आफूले लिएको ट्रेडलाई चाहिँ अलि हेर्न सकिन्छ है, फेरि थोरै कित्ता भए पनि लिएको। र यहाँनिर हेर्ने हो भने यहाँनिर के थियो, अर्डर ब्लक जोन थियो र त्यो जोनमा आयो। आइसकेपछि के भयो त, यहाँ आयो, आएर अब यो एरियाको ब्रेकआउट हुनु भनेको के थियो त, 44 को ब्रेकआउट भनेको है। अब यहाँ छोयो, छोने बित्तिकै माथि जान्छ भनेपछि के हुन्छ त, नजिकको बेरिस अर्डर ब्लकलाई ब्रेकआउट गरेपछि मात्रै इन्ट्री गर्नुपर्ने हुन्छ। यस्तो बारेमा अब गहनै भिडियो चाहिन्छ तपाईहरुलाई। यसको ब्रेकआउट हुनु, यसरी माथि गएर यो एरियाको ब्रेकआउट हुनु भनेको के थियो त, इन्ट्री जोन थियो है। यो जोन भनेको के थियो, इन्ट्री जोन थियो भने त्यसपछि राम्रो बढेको छ है। यो तरिकाका स्टकहरू तपाईहरुले चुज गर्न सक्नुहुन्छ। र यसको अब के थियो, यो एउटा की जोन थियो, त्यसपछि टप ब्रोकर होल्डिङमा पनि आएर के अरे टप टर्नओभरमा आइरहेको थियो, त्यसपछि ब्रोकर होल्डिङ पनि ठिक ठिकै थियो र मार्केट स्ट्रक्चर सिफ्ट पनि थियो। यहाँनिर पनि हेर्ने हो भने यस्ता स्टकलाई तपाईहरुले के गर्न सक्नुहुन्छ त, वाच गर्न सक्नुहुन्थ्यो है। र अहिले मैले अब भर्खर भर्खर मार्केट स्ट्रक्चर सिफ्ट दिएको चाहिँ मैले के देखाएँ त, जीएचएल लाई देखाएँ है। अन्य स्टकहरू तपाईले हेर्न सक्नुहुन्छ, जीएचएल लाई देखाएँ र यसको एउटा एसएमटी डाइभर्जेन्स मिलेको छैन, यसमा स्ट्रेन चाहिँ त्यति राम्रो समाएको छैन भन्ने देखाइरहेको छ, स्ट्रेन चाहिँ त्यो तरिकाको छैन। अब स्ट्रेनका साथ बढ्छ यो एरिया जुन 74-75 को एरियालाई भोल्युम सहित ब्रेकआउट गर्छ भने त्यसपछि स्ट्रेन पनि समात्ने देखिन्छ, एकदमै एग्रेसिभ भन्दा नि बिस्तारै बिस्तारै बढ्ने देखिन्छ है। यो स्टक फेरि अहिले किन्नका लागि रिकमेन्ड भन्दा पनि एनालाइसिसका लागि मात्रै हो है। र जस्तो अब पछिल्लो समयमा राम्रो देखिएको सेललाई हेरौँ है, SHEL सेलमा कस्तो देखिन्छ। सेललाई पनि यहाँ हेर्ने हो भने त्यही तरिकाको देखिएला, रिदीलाई हेर्ने हो भने रिदी पनि त्यही तरिकाले होला। तपाईहरुले अपीलाई पनि हेर्ने हो भने अपी पनि काहीँ न काहीँ स्मार्ट मनी कन्सेप्ट अनुसार मुभ गरिरहेको जस्तो देखिरहेको छ भने तपाईहरुले यसरी चाहिँ स्टकहरूलाई चुज गर्ने हो। अहिले चाहिँ टपमा गइसकेपछि भन्दा पनि केही घट्दाखेरि चाहिँ किन्ने हो है। तपाईहरुले यो कुरा बुझ्नुहोस् कि रेड क्यान्डल भनेको बिग प्लेयरहरूको बाई क्यान्डल हो भनेपछिमा ग्रिन क्यान्डल भनेको उनीहरूको सेल क्यान्डल हो है। त्यो तरिकाले बुझ्नुहोस्। बाई स्ट्याक हालेर उनीहरूले यसरी मार्केटलाई चाहिँ म्यानिपुलेट गरेर मात्रै माथि पुगाएका हुन्छन्। यो कुरा ध्यान दिनु होला भन्दै आजको भिडियो यहीँनिर बन्द गर्छु। तपाईलाई यो भिडियो कस्तो लाग्यो, मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्नु होला र तपाईले यसपछि के को बारेमा भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नु होला भन्दै छुट्टिन्छु। हवस् त, नमस्कार।